तनहुँ प्रोजेक्ट, रिजर्भयर प्रोजेक्ट 140 मेगावाटको, यसको चाहिँ केही प्राविधिक समस्याहरू थिए साइटमा। हामी एडिबीको कन्ट्री डाइरेक्टर सहित हामी भिजिट गरेर त्यो समस्याहरूलाई समाधान गर्दै अगाडि बढेको छ। अब प्रोजेक्ट अगाडि बढेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो चाहिँ अब चाँडै नै यसको सम्पन्न भयो भने नेपालको रिजर्भयर प्रोजेक्टमा यसले ठुलो कन्ट्रिब्युसन गर्छ। त्यो भएको हुनाले यसलाई एक्सपिडाइट गर्न हामीलाई एकदमै जरुरी छ। र ट्रान्समिसन लाइनमा हाम्रो बुटोलदेखि, न्यू बुटोलदेखि बर्दघाटसम्मको 220 केबीको ट्रान्समिसन लाइन लामो समयसम्म सम्पन्न भएको थिएन। अहिले सम्पन्न गरेर चार्ज भइसकेपछि अब यो म्याग्दीको दानादेखि कुस्मा हुँदै बुटोल हुँदै भरतपुर र बुटोलसम्मको चाहिँ 220 केबी कम्प्लिट चार्ज भयो। यसले गर्दाखेरि हाम्रो पावर इभ्याकुएसन गर्नलाई, पावर एक्सपोर्ट गर्नलाई, पावर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानलाई, रिलायबल सप्लाई गर्नलाई, क्वालिटी सप्लाई, भोल्टेज सुधारको लागि सबैलाई यसले ठुलो सपोर्ट गर्छ। यो हाम्रो ठुलो नेटवर्क बनेको छ। 400 केबीको उता हेटौँडादेखि उताको नेटवर्क पनि सकिन लागेको छ। त्यो भएको हुनाले यो ट्रान्समिसन लाइनमा वास्तवमा भन्ने हो भने हामीले जति पनि ट्रान्समिसन लाइन सुरु गरेका थियौँ, यो सबै सम्पन्न हुने चरणमा छ। अब मर्स्याङ्दी करिडोरको एउटा मात्रै बाँकी छ। अब यो जेठसम्ममा हामी सम्पन्न गर्ने चरणमा त्यो पनि हामीले भिजिट गरेर आएका छौँ। त्यो सम्पन्न हुन्छ। यो फुल फ्लेजमा काम भइरहेको छ। अब अप्पर अरुण नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट हो, एकदमै ठुलो प्रोजेक्ट, 1063 मेगावाटको प्रोजेक्ट। यो कुनै पनि हालतमा हामीले छिटोभन्दा छिटो बनाउनु पर्ने प्रोजेक्ट हो। यो विगत लामो समय हामीले यसको तयारीमा लगायौँ। म आएपछि नै यसको चाहिँ कन्सल्टेन्ट नियुक्तिदेखि लिएर धेरै चाहिँ 8 वर्ष लगाएर यसको सम्पूर्ण तयारी पुरा भएको छ। अहिले एक्सेस रोड जुन पहुँच मार्ग छ, 2 किलोमिटर टनेल सहितको पहुँच मार्ग छ, ठुलो करिब 21-22 किलोमिटरको, त्यो चाहिँ फुल फ्लेजमा काम सुरु भएको छ। र हामीले त्यहाँको रोडको लागि, प्रोजेक्टको लागि चाहिने चाहिँ यो जग्गाहरू अधिग्रहणदेखि लिएर क्याम्प फेसिलिटी बनाउनदेखि लिएर सबै फुल फ्लेजमा साइडमा काम भएको छ। अब अगाडि बढेको छ। त्यसलाई एकदमै डिफिकल्ट टेरेन भएको हुनाले हेलिकप्टर लिफ्ट, MI-17बाट हेलिकप्टर लिफ्ट गरेर काम गरिरहेको छ। अब त्यो इक्विपमेन्टहरू नै लिफ्ट गरेर करिब करिब 300-400 ट्रिप त त्यो हेलिकप्टर लिफ्ट गरेर काम चाहिँ अगाडि बढाएको छ। त्यो भएको हुनाले यो प्रोजेक्ट अगाडि बढ्यो। अब यसको फाइनेन्सिङ, प्रोजेक्ट टोटल फाइनेन्सिङको लागि वर्ल्ड ब्याङ्क, एडिबी लगायत अरू पनि डेभलपमेन्ट पार्टनरहरूले चाहिँ यसको फाइनेन्सिङ क्लोज गर्ने चरणमा छ। अब केही प्राविधिक कुराहरू त्यहाँ चाहिँ फाइनल गर्नुपर्ने छ। प्राविधिक भन्नुको मतलब अब फाइनेन्सिङ गर्नको लागि केही सहमतिहरू चाहिँ को कारणले रोकेको छ। अब उहाँले फाइनेन्सिङ क्लोजिङ गर्नलाई अस्ति जुनमै गर्ने भनेको अब केही समय लिएको छ। अब यदि यो फाइनेन्सिङ चाहिँ यदि चाहिँ वर्ल्ड ब्याङ्क, डेभलपमेन्ट पार्टनरहरू, मल्टिनेसनल डेभलपमेन्ट पार्टनरहरूबाट सम्भव भएन भने यो प्रोजेक्ट नेपाली जनताको नेपालभित्रको इन्स्टिट्युसनहरूबाट नै यो प्रोजेक्ट बन्छ। यो अप्पर तामाकोसीको मोडलमा बन्छ र देश विदेशमा भएको नेपाली जनताको लगानीलाई यसमा राखेर यो ठुलो चाहिँ इन्भेस्टमेन्ट, नेपालकै एउटा प्राइड प्रोजेक्टको रूपमा इन्भेस्टमेन्टको लागि हामी अगाडि बढाउँछौँ र बढाउने चरणमा यो अरू पनि फाइनेन्सिङको चाहिँ लागि चाहिँ हामीले करिब 53 अरबको त एउटा एमओयु नै गरिसकेको र अरू पनि फाइनेन्सिङको चाहिँ लागि हामी अगाडि बढिरहेका छौँ। दुधकोसीलाई पनि अब एडिबीको लिडरसिपमा ठुलो रिजर्भयर प्रोजेक्टको लागि हामी अगाडि बढिरहेछौँ। अहिले एडिबीले अब यो जुनसम्म।